नमस्कार, यो आकाशवाणी हो। समाचार सारुण मगरबाट सुन्नुहोस्। मुख्य समाचार। भारत र जापानबीच समुद्री सुरक्षा सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। गृहमन्त्री अमित शाहको अध्यक्षतामा 31औं दक्षिण क्षेत्रीय परिषदको बैठक कोवालममा चलिरहेको छ। चौथो भारत सिंगापुर मन्त्रीस्तरीय गोलमेज सम्मेलन आज सिंगापुरमा सम्पन्न भएको छ। ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले आज पटनामा प्रधानमन्त्री आवास योजना ग्रामीण अन्तर्गत निर्मित 2,35,000 घरहरूको चाबी लाभार्थीहरूलाई हस्तान्तरण गर्नुभयो। बंगलादेशमा 35 वर्षपछि हुन लागेको राष्ट्रपतीय चुनावका लागि मतदान जारी रहेको छ। अनि ट्रिसा जली र गायत्री गोपीचन्दको जोडी नयाँ दिल्लीमा जारी BWF badminton विश्व च्याम्पियनसिपको महिला डबल्सको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। अब समाचार विस्तारमा। भारत र जापानका रक्षामन्त्रीहरूबीच आज नयाँ दिल्लीमा बैठक सम्पन्न भएको छ। रक्षामन्त्री राजनाथ सिंह र जापानका रक्षामन्त्री सिन्जिरो कोइजुमीले बैठकको सह अध्यक्षता गर्नुभयो। बैठकमा सामुद्रिक सुरक्षालाई सुदृढ बनाउने, मेक इन इन्डिया अन्तर्गत रक्षा प्रविधिको प्रवर्धन गर्ने र सामरिक विश्वास बढाउने विषयमा छलफल भएको थियो। दुवै मन्त्रीहरूले समुद्री सुरक्षा सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्नुभयो। रक्षामन्त्री राजनाथ सिंहले श्री कोइजुमी र उहाँको प्रतिनिधि मण्डललाई भारतमा स्वागत गर्नुभयो। उहाँले जापानको कुमामोटो क्षेत्रमा गएको विनाशकारी भूकम्पपछि भारतको संवेदना र एकजुटता गर्नुभयो। श्री सिंहले भन्नुभयो, भूकम्पबाट ज्यान गुमाउने भएकोमा भारत गहिरो दुःख व्यक्त गर्दछ। यसैबीच श्री कोइजुमीले कुमामोटोमा भूकम्पबाट प्रभावित मानिसहरूप्रति भारतको संवेदनाका लागि आभार व्यक्त गर्नुभयो। गृहमन्त्री अमित शाहको अध्यक्षतामा 31औं दक्षिण क्षेत्रीय परिषदको बैठक मामलापुरम नजिकै कोवलममा सुरु भयो। बैठकमा अन्तर्राज्यीय सहयोग, आर्थिक वृद्धि, औद्योगिक निवेश साझेदारीको सुदृढीकरण, पूर्वाधार विकास, जलस्रोतको बाँडफाँड, शिक्षा, स्वास्थ्य सेवा, सूचना प्रविधि, विपद व्यवस्थापन, अपराध नियन्त्रण, सीमा विवाद लगायतका विषयमा छलफल हुनेछ। गृहमन्त्री अमित शाहले कांग्रेस कार्य समितिद्वारा वन्दे मातरमको पूर्ण श्लोकको सट्टा केवल दुई पद मात्र गाउने निर्णयको आलोचना गर्नुभयो। पत्रकारहरूसँग कुरा गर्दै श्री शाहले भन्नुभयो, यो निर्णय संसदले पारित गरेको कानूनको ठाडो उल्लङ्घन हो र यो राष्ट्रविरोधी हो।
मैं देश की जनता को अपील करना चाहता हूं कि एक बार इस देश ने गलती करी थी वंदे मातरम के दो टुकड़े होने देने की, और एक गलती के गंभीर परिणाम हमने भुगते हैं। अब देश की जनता एकजुट हो और कांग्रेस पार्टी के इस फैसले के खिलाफ आवाज बुलंद करे कि अब इस देश में तुष्टिकरण की राजनीति नहीं चलेगी। आजादी के 80 साल के बाद 1937 में जो फैसला कांग्रेस ने किया था, जिसको नरेंद्र मोदी जी ने सुधारा है, उसके सामने का कोई विरोध इस देश की जनता नहीं सहन करेगी।
अर्कोतिर कांग्रेस सांसद केसी वेणुगोपालले कांग्रेस पार्टीले सन् 1937 देखि वन्दे मातरम गाउँदै आएको बताउनुभयो भने कांग्रेसका लागि यो भावनाको विषय भएको तर भाजपाका लागि यो राजनीतिको विषय भएको आरोप लगाउनुभयो। चौथो भारत सिंगापुर मन्त्रीस्तरीय गोलमेज सम्मेलन आज सिंगापुरमा सम्पन्न भयो। बैठकमा वित्त मन्त्री निर्मला सीतारमन, विदेश मन्त्री डाक्टर एस जयशंकर, वाणिज्य एवं उद्योग मन्त्री पीयूष गोयल र वाणिज्य, उद्योग, इलेक्ट्रोनिक्स र सूचना प्रविधि राज्य मन्त्री जितिन प्रसाद सहभागी थिए। सम्मेलनमा डिजिटल प्रविधि, डिजिटल सार्वजनिक पूर्वाधार, सेमिकन्डक्टर आपूर्ति श्रृङ्खला, आर्टिफिसियल इन्टेलिजेन्स सञ्चालन र साइबर सुरक्षा जस्ता रणनीतिक तथा उदीयमान क्षेत्रमा द्विपक्षीय सहयोगलाई थप सुदृढ पार्ने विषयमा मन्त्रीहरूबीच छलफल भएको थियो। बैठकमा डिजिटल कौशल विकासमा सहकार्यलाई नयाँ गति दिने विषयमा पनि छलफल भएको थियो। भारत सिंगापुर मन्त्रीस्तरीय गोलमेज सम्मेलन नयाँ र उदीयमान क्षेत्रहरूमा दुई देशहरूबीच सहयोग बढाउनका लागि एक महत्त्वपूर्ण मञ्च हो। यसको पहिलो बैठक सेप्टेम्बर 2022मा नयाँ दिल्लीमा भएको थियो भने दोस्रो बैठक अगस्त 2024मा सिंगापुरमा तथा तेस्रो बैठक अगस्त 2025मा नयाँ दिल्लीमा भएको थियो। यसअघि वित्तमन्त्री निर्मला सीतारमनले सिंगापुरमा प्रधानमन्त्री लरेन्स वोङसँग भेटवार्ता गर्नुभएको छ।
ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले आज पटनामा प्रधानमन्त्री आवास योजना ग्रामीण अन्तर्गत निर्मित 2,35,000 घरहरूको चाबी लाभार्थीहरूलाई हस्तान्तरण गर्नुभयो। बापू अडिटोरियममा आयोजित एक कार्यक्रममा श्री चौहानले नवचयनित लाभग्राहीहरूलाई स्वीकृति पत्र वितरण पनि गर्नुभयो। कार्यक्रममा मुख्यमन्त्री सम्राट चौधरी, उपमुख्यमन्त्री विजय कुमार चौधरी र विजेन्द्र प्रसाद यादव तथा ग्रामीण विकास मन्त्री श्रवण कुमार पनि उपस्थित थिए। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। नेपाली भाषाले भारतीय संविधानको 8औं अनुसूचीमा मान्यता प्राप्त गरेको ऐतिहासिक तथा सुखद अवसरको स्मरण गर्दै आज नेपाली भाषा मान्यता दिवस भारतभरिका नेपाली भाषीहरूले विविध कार्यक्रमसहित मनाइरहेका छन्। भारतका विभिन्न राज्यमा बसोबास गर्ने नेपाली भाषी समुदायले आयोजना गर्ने कार्यक्रममा भाषा आन्दोलनका सङ्घर्षशील योद्धाहरू तथा विभिन्न क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान गरिनुका साथै सांस्कृतिक तथा साहित्यिक कार्यक्रमहरू आयोजना गरिँदैछ।
आज देशका विभिन्न भागमा नेपाली भाषा मान्यता दिवस पालन गरिँदैछ। 35औं भाषा मान्यता दिवसको उपलक्ष्यमा दार्जिलिङ पहाड, तराई, डुवर्स लगायत सिक्किम, असम र अन्यान्य प्रान्तहरूमा विशेष कार्यक्रमहरू आयोजना गरिएका छन्। आजकै दिन 20 अगस्त 1992मा नेपाली भाषाले भारतीय संविधानको 8औं अनुसूचीमा सामेल गरिएको थियो। कैयन दशकको संघर्षपछि भारतमा बस्ने भारतीय नेपाली भाषी गोर्खाहरूको पहिचानको संकट दूर भएको थियो। यस दिन नेपाली भाषा मान्यता दिवसको रूपमा विभिन्न राज्यहरूमा विशेष गरी उत्तराखण्ड, हिमाचल प्रदेश, पश्चिम बंगाल, सिक्किम र असममा बडो धुमधामका साथ पालन गरिँदैछ। आज देशको विभिन्न राज्यमा विशेष गरी बंगालका दार्जिलिङ पहाड, तराई, डुवर्स, सिक्किम, असममा नेपाली भाषा दिवसको रूपमा विविध रंगारंग सांस्कृतिक कार्यक्रमहरूको आयोजना गरिएको छ। अशोक चौरसिया, आकाशवाणी समाचार, खरसाङ।
नेपाल र भारतबीच सीमा व्यवस्थापन सम्बन्धी चौथो कार्यकारी समूहको बैठक उत्तराखण्डको देहरादूनमा सुरु भएको छ। 2 दिनसम्म चल्ने उच्चस्तरीय बैठकमा सीमा सुरक्षा, पूर्वाधार सुदृढीकरण र आपसी हितका अन्य विषयमा छलफल हुने बताएको छ। बैठकमा भारतका तर्फबाट गृह मन्त्रालयका संयुक्त सचिव पौसुमी बासु र नेपालका तर्फबाट गृह मन्त्रालयका संयुक्त सचिव आनन्द काफ्लेले नेतृत्व गरेका छन्। भारतले काबुलस्थित एक सरकारी अस्पतालमा औषधि र स्वास्थ्य सामग्री पठाएको छ, जसले अफगानिस्तानका जनतासँग भारतको लामो स्वास्थ्य साझेदारीलाई पुष्टि गर्दछ। भारतीय विदेश मन्त्रालयले एक सोसियल मिडिया पोस्टमा यो सहायताले अफगानिस्तानको स्वास्थ्य आवश्यकताहरू पूरा गर्न भारतको निरन्तर प्रतिबद्धतालाई प्रतिबिम्बित गरेको बताउँदै यसको उद्देश्य काबुलको सरकारी अस्पतालमा स्वास्थ्य सेवामा सुधार गर्नु रहेको बताएको छ। बंगलादेशमा 35 वर्षपछि हुन लागेको राष्ट्रपतीय चुनावका लागि मतदान जारी रहेको छ। दिउँसो 2 बजेदेखि संसदमा सुरु भएको साँझ 5 बजेसम्म चल्नेछ। निर्वाचनमा सत्तारूढ दलका सांसद बीएनपीका नेता मिर्जा फखरुल इस्लाम आलमगीर र 11 पार्टीहरूको विपक्षी गठबन्धनका उम्मेद्वार कर्नेल ओली अहमदबीच मतदान हुँदैछ। नवनिर्वाचित राष्ट्रपतिले बंगलादेशका नयाँ राष्ट्रपतिका रूपमा भोलि साँझ बंगभवनको दरबार हलमा शपथ लिनुहुनेछ। अपदस्थ प्रधानमन्त्री शेख हसिनाका निकट सहयोगी मोहम्मद शहाबुद्दिनले स्वास्थ्यका कारण गत महिना 5 वर्षे कार्यकाल पूरा गर्नु अघि राजीनामा दिएपछि राष्ट्रपति निर्वाचन हुन लागेको हो। ट्रिसा जली र गायत्री गोपीचन्दको जोडी नयाँ दिल्लीमा जारी BWF badminton विश्व च्याम्पियनसिपको महिला डबल्सको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। उक्त जोडीले 7 वरीयताका जापान रिन इवानागा र की नाकासिकीको जोडीलाई 21-16, 21-12 को सोझो सेटमा पराजित गरे। पीभी सिन्धुसहित भारतका धेरै प्रमुख खेलाडीहरूले आज प्री क्वार्टर फाइनलका खेलहरू खेल्नेछन्। FIH hockey विश्वकपको पुल डीको अन्तिम खेलमा आज भारतीय महिला टोलीले इङ्ल्यान्डको सामना गर्दैछ।
यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। भारत र जापानबीच समुद्री सुरक्षा सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। गृहमन्त्री अमित शाहको अध्यक्षतामा 31औं दक्षिण क्षेत्रीय परिषदको बैठक कोलममा चलिरहेको छ। चौथो भारत सिंगापुर मन्त्रीस्तरीय गोलमेज सम्मेलन आज सिंगापुरमा सम्पन्न भएको छ। ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले आज पटनामा प्रधानमन्त्री आवास योजना ग्रामीण अन्तर्गत निर्मित 2,35,000 घरहरूको चाबी लाभार्थीहरूलाई हस्तान्तरण गर्नुभयो। अनि बंगलादेशमा 35 वर्षपछि हुन लागेको राष्ट्रपतीय चुनावका लागि मतदान जारी रहेको छ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो।